यो 7 सालको क्रान्तिपछि पुराना मान्छेहरूले जातपातका कुरा गरेर धर्मका कुरा गरेर जनतालाई भुलाउन खोजे। राजनीतिक दलहरूले आफ्नै पार्टीका मात्रै कुरा गरेर काम गर्न थाले। त्यस बेलामा धर्मको कुरालाई लिएर निकै वितण्डा पनि फैलिएको थियो। त्यो मैले ठाउँ ठाउँमा यो देशबारेमा धेरै भनिसकेको छु, यहाँ धेरै नभनौँ। त्यो बेलाको 7-8 सालको चाहिँ जुन धार्मिक जागरण थियो त्यसमा मैले एउटा कविता लेखेँ धर्म शीर्षक दिएर। मानवताको पतन बचाउन, शान्ति व्यवस्था न्याय दिलाउन, राखे सबले निज निज देश, धार्मिक बन्धन एक विशेष, भोला भाला मानवलाई मानवताको याद दिलाउन, युग युगमा जो धर्म फिजाए उन्नति पथको मार्ग पुर्याउन। तर ती सब थिए युग अनुसार, सत्य सबैमा वास्तव सार, परिवर्तन यो बुझ संसार, यो हो प्रकृति सिन्धु अपार। वैज्ञानिक यो जुग हो जान, आध्यात्मिकता अघिको मान, भौतिक सुखको जग के परछ, वनमा बस्थ्यौँ ताजमहल छ, युग अनुसार हुन्छ सुधार, धर्म भनेको यो छ अपार। सङ्कोचीको छोड कुचाल, ल्याऊ चाँडो बुद्धि विशाल, मानव जाति जसले चाँडी उन्नति पथमा नित्य लाउँछ, सङ्गच्छध्वं वैदिक वाणी सार्थ भएमा धर्म उदाउँछ। भित्रै भित्रै जे पनि गर्ने, बाहिर ढाँचा धेरै झिक्ने, पूजा आजा बाजा बज्ने, गरिबहरूका पैसा थुत्ने, माला बोकी जप्ने राम, फेरि गर्ने कृत्य काम, अधर्म गर्दै ढोङ झिकेर भन्छन् फेरि धर्म चलाम। के यो सच्चा मानव धर्म, आर्यहरूको के यो कर्म, अघिसार नहटे ढोङ हटाउन, प्राणै जावस् गर परिवर्तन। यो चाहिँ नि धर्मको बारेमा त्यस बेलामा जनसाधारणमा जागृति ल्याउनको निम्ति। अनि अर्को एउटा 7 सालको क्रान्तिपछि भाषण मिठा भए पनि, लेखाइ राम्रा भए पनि व्यवहार मैले सधैँ उस्तै देख्थेँ। त्यसै भएर धोका मैले त्यहाँ जनतामा गएर यो सब धोका भइरहेछ, मुखले भने काम गरेनन् भन्ने किसिमको त्यो मेरो आफ्नो त्यस बेलाको चेतना अनुसार म गाउँ गाउँमा गएर त्यस्ता कविता सुनाउँथेँ। र धोका भन्ने एउटा कविता जनजागरणको निम्ति। नाङ्गो भोको पीडित जनता आशामुखी भई क्रान्ति गर्यो, जनशक्तिको भेल बगिकन देश विघातक शक्ति बग्यो, आशा मृतको लोक पिपासु चारतिरै विषकुम्भ मिल्यो, शोषितहरूको बाँकी रहेको हड्डी पनि अब निल पर्यो, कति सुतौँ अब उठने भन्दा जनमतमा झन क्षोभ बढ्यो, जनसेवारत नेतागणमा किन यो स्वार्थ कलङ्क बस्यो, दुर्लभ मानव जीवन पाई पशु बराबर धेरै छन्, जन्म दिएर जिउँदै मार्ने जननी बाबा कस्ता हुन्, अमानुषिक यो पापाचार दूर गराउन को छ उदार, स्वार्थ जगतमा त्यही छ प्रचार, दुर्लभ पाउन उच्च विचार, बाहिरी आडम्बर माथि नै इज्जत संस्कृति आदि रह्यो, श्रमिक विचार नङ्गाहरूको आर्त पुकारा बाहिर भो, मानवताका हत्यारा यी स्वार्थान्ध भई घुस्दैछन्, उन्नति पथमा काँडा हाली जटिल समस्या पार्दैछन्, मिलौँ सबै अब स्वार्थ तजेर मनै घुमाउनु केवल हो, जनक्रान्तिको आगो लागि नत्र खरानी बन्ने हो। अनि यो थारूहरूलाई जगाउन निम्ति थारू भाषामा मैले कविता लेखेँ त्यस बेला, त्यो सुनाउँछु अलिकति। आग बढो आग बढो आग बढ्ना हो, हाम्रा फेन मनै होइती आग बढ्ना हो, सक्कु मनै आग गैल हाम्रा पाछ होइली, आग बढी काम करी नै त हाम्रा गैली, सक्कु मनै चतुर होइल थारू गोङा होइली, खैना पिना पत्ता नै हो भुख हाम्रा मर्ली, आग बढो जिन डराओ लौसे ज्याज्या परी, जित्ती मर्लस हाम्रा बाटी लौसे मर परी, हाम्रो किसान बहुत बाटी जिम्दार दिचेबाट, हाम्रो मिल्ल सेत भयो अपना मर्नेबाट, हाम्रो बन्ली गोरु हेरो जोत्ती हिक्रबाट, हाम्रो मिल्ल सेत भयो भुख मर्नेबाट, गाउँभर हाम्रो बाटी ठग एक ठो जैथा, धम्की देथा पीठ दत्था थुन फेथ छोक्था, चोरा चोरवा नै भई डाका नै भई लौसे थुनी काका करी, लौसे थुनी सकुन्जना कथ्याकसम्म पाली, हमार कमाई द्वासर खैना मुख हमार भर्ना, होइ नफे बिना पुके कमार आस बन्ना, थारू गोरु हिक्र कथ फुर हिक्र कथ, कह देव हेरो भयो अब त फेला पर्थ, हाम्रो फेना पढ दल्ली हमार खुसी आइता, जो कमाई उह खाए ऐसिन जुग आइता, उठो जागो चतुर बनो हमार जुग आइता, पापी मने सुस्त सुस्त थाहा पैना हुइटा, कौनो मने दुःख हमार नै छुटी नै हो भयो, अपन बुद्धि बल से कमर धन्दा करी आफ्नो सक्कु मिली काम करी जिन डराई कभी लौव लौव अन्धा धन्धा सिखी सक्कु धर्म बेची जत्रा देशक शत्रुबाट जल्दी हटाई भयो। हमन सक्कु मजा देना राज बनाई भयो।